धौलागिरी गाउँपालिका 4 मा पर्ने बगर गाउँमा 75 लाख रुपैयाँको लागतमा 16 किलोवाट क्षमताको सोलार प्लान्ट जडान गरेर विद्युतीकरण गरिएको हो। विद्युतीकरणबाट बगर, मिस्तुङ र जेल्तुङका 52 घरधुरी लाभान्वित भएका छन्। परियोजना निर्माणमा धवलागिरी गाउँपालिकाको 40 लाख अनुदान, अमेरिकाको गिभ पावर संस्थाको 30 लाख बराबरको उपकरण र प्राविधिक सहयोग र उपभोक्ताको 5 लाख लगानी भएको छ।
घर भने हाम्रो 36 समथिङ 37 घर नै होला। यहाँ चाहिँ अब बिजुली बल्छ।
गत बुधबार पहिलो पटक बिजुली बलेपछि स्थानीयवासीले नाचगान गरेर खुसियाली मनाएका छन्। विद्युतीकरण भएपछि उज्यालोका साथै मोबाइल चार्ज गर्न, टेलिभिजन हेर्न, रेडियो सुन्न, कम्प्युटर, ल्यापटप चलाउन सहज भएको छ। यसअघि उज्यालोका लागि सोलार र टुकीमा निर्भर रहेका बगर र जेल्तुङमा गहुँ, मकै, कोदो, फापर पिन्नका लागि मिल र फर्निचर उद्योग चलाउने तयारी भएको छ।
यो तल्लो गाउँ र यो गाउँ र तल्लो गाउँ दुईटा गाउँलाई एक एकवटा चाहिँ नि के अरे मिलका अति आवश्यक छ।
हुन्छ, ल। यहाँ त छैन, यहाँ छैन। ल,
यो दुईटा मिल अनिवार्य नै हुनुपर्छ हामीलाई।
भोलि चाहिँ त्यहाँ निमित्त हुनुहोला, नभए उपाध्यक्ष हुनुहुन्छ के अरे।
र अर्को कुरा हामीले चाहिँ नि प्रत्येक घरमा संसार माध्यम समाचार सुन्ने एउटा डिसम राख्ने, अब सबैले राख्छन् यो बत्ती भइसकेपछि।
गत वर्ष चेचुङ गाउँका 20 घरमा 6 किलोवाट क्षमताको सोलार प्लान्ट जडान गरेर विद्युतीकरण गरिएको थियो। संसारको सातौं अग्लो धौलागिरी हिमालको आधार शिविर जाने बाटोमा पर्ने बगर पुग्न नजिकको बस्ती खिवाङ र मुदीबाट भेर र जंगलमा पुरै दिन हिँड्नुपर्छ। तत्कालै केन्द्रीय प्रसारण लाइनको सम्भावना नभएको र लघु जलविद्युत परियोजना बनाउन धेरै लगानी आवश्यक पर्ने भएकाले सोलार प्लान्ट स्थापना गरेर विद्युतीकरणमा पनि उपयोग गर्न सकिने पोल र तार राखिएको छ।
कुन बस्तीलाई आय आर्जनमा जोड्यौ त? कुन बस्तीमा यो यस्तै गरेर विद्युतीकरण गरिदिएर त्यहाँको बस्तीले त्यो विद्युतलाई मनज्ञ प्रयोग गरेर त्यहाँको जनजीवनको एकदमै कायापलट चाहिँ भयो त?
भौगोलिक विकटताका कारण विद्युतीकरणका लागि हेलिकप्टर र भरिया मार्फत उपकरण ढुवानी भएको थियो। ऊर्जाको माध्यमबाट बगर गाउँका बासिन्दाले दैनिकीमा सुधार गर्न, पर्यटन प्रवर्धन, उद्यमको विकास र रोजगारी तथा आय आर्जनतर्फ अग्रसर बन्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।